यदि उहाँको गाडी पनि समातेर ल्याइरहेछ, उहाँसँग गाडीमा गएका मान्छेले समातेर ल्याइरहेछ भनेपछि उहाँलाई भाग्न दिनु त पुलिसको कमजोरी हो नि त। फेरि यदि त्यो एङ्गलबाट तपाईँ हेर्नुहुन्छ पुलिसको कमजोरी हो त्यो। किनकि मैले पनि मिडियामा हेरेँ, अब यहाँ त के छ भनेपछि स्पेकुलेसन यति बढी बढी छ कि के सही हो के गलत हो त्यो पनि छुटाउनु गाह्रो छ कि। अब एउटाले के भन्यो भनेपछि त्यहाँबाट गएर मजाले इन्द्रेणीमा बसेर कफी खाइरहेको थियो भन्ने कुरा गरेँ। अब त्यो त पुलिसले देखिरहेको छ नि त। यदि त्यो पछि अवस्थामा समात्नु थियो भनेपछि त्यहाँ किन समातेको, समात्नै पर्ने थियो भनेपछि यदि उनी सजिलोसँग जुन भागेर गए नि त्यहाँ चाहिँ फेरि कमजोरी देखिन्छ। यसलाई दुईवटा एङ्गलबाट हेरेपछि मात्रै बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई। होइन, यो अलिकति अप्ठ्यारो छ। उहाँको अवस्था के भनेपछि उहाँ अरू सामान्य साधारण अपराधी होइनन् उनी, होइन। उनी के हुन् भनेपछि उनी त अब पोलिटिकल ऊ भयो नि त। र इन्डियामा मैले आज हेरेको त सही हो होइन मलाई थाहा छैन। यो हरिद्वारतिरका ठुल्ठुला धर्माचार्यहरूलाई भेट्दै हुनुहुन्छ उहाँ, आशीर्वाद लिँदै हुनुहुन्छ होइन।
आइरहेको छ, त्यो पुरानो हो या नयाँ हो त्यो अहिले पुष्टि भएको छैन।
हो, नयाँ हो कि पुरानो त्यो पुष्टि भएको छैन, मलाई थाहा छैन। किनकि यहाँबाट चोरी गरेर भागेको, यहाँ हत्या गरेर भागेको अपराधी र दुर्गाजी के भने चाहिँ अब काहीँ न काहीँ तपाईँको पोलिटिकल उसमा चाहिँ डोमेनमा काहीँ न काहीँ उहाँले आफूलाई इस्टाब्लिस गरिसकेको अवस्थामा मलाई के लाग्छ भने चाहिँ अरू अपराधीलाई लिएर आउन जस्तो सजिलो होला मलाई चाहिँ लाग्दैन अहिले, होइन। अब भोलि दिन के छ भने चाहिँ भारतले फेरि समाति पठाइदियो सजिलोसँग भने एउटा कुरा भयो, होइन। तर मलाई के लाग्छ उहाँ चाहिँ अब राजनीतिक खोल चाहिँ उहाँले ओढिसक्नु भएको छ। यदि दुर्गा प्रसाईलाई समात दिएको भए, उसलाई समातेको न्युमा कहीँ भिड भड्किदिएको भए त्यो पछिको अवस्था तपाईँले कल्पना गर्नुहोस्, हो त्यो जोखिम हुन्छ।
त्यो पनि जोखिम थियो एउटा।
त्यसले गर्दा हामीहरू चाहे त्यो रत्न पार्कमा खटिँदाखेरि यो 46 सालको आन्दोलनमा या त्यो पछि पनि, या तपाईँको यो उतातिर छ नि के भन्छ शहीद गेटतिरको आन्दोलनहरूमा ठुल्ठुलो जुलुसहरू आउँथ्यो कि। यदि राजनीतिक शरण लिएको अवस्थामा पोलिटिकल डोमेन या पोलिटिकल राजनीतिसँग जोडेको व्यक्ति यदि कहीँ गएर शरण लिन्छ भनेपछि अरू सामान्य अपराधीभन्दा उनीहरूलाई ल्याउनु चाहिँ गाह्रो हुन्छ कि। दुर्गा प्रसाईजीको अभिव्यक्ति अराजक अभिव्यक्तिहरू आइरहेको थिए, होइन। तोड्नुपर्छ, ठोक्नुपर्छ, तान्नुपर्छ, भत्काउनुपर्छ, कब्जा गर्नुपर्छ टाइपको अभिव्यक्ति आएर त्यसमा नियन्त्रण हो, त्यसमा नियन्त्रण किन गरिएन र उहाँ त्यहाँ आएपछि उहाँबाट त्यस्तो काम कारवाही हुन्छ भन्ने कुरा मान्छेले बुझ्दा बुझ्दा सरकारले मैले समातेर थुन्ने कारवाही गर्नुभन्दा पनि त्यसमा कुनै न कुनै रूपमा नियन्त्रण गर्नुपर्ने थियो उहाँलाई, होइन। नियन्त्रण गर्नु त्यो भइदिएन। र यहाँ अब डिफ्रेन्ट कन्फ्लिक्टिङ कुराहरू आइरहेछ कि धेरै कुराहरू के छ भनेपछि स्पेकुलेसन एकदम बढी छ। स्पेकुलेसन अब कुरा गर्ने भनेपछि अब टियर ग्यास घरबाट हानियो, किनकि मञ्च भाषण गर्ने मञ्च भनेपछि त्यहाँ टियर ग्यास हानिँदैन विशेष परिस्थिति बाहेक, होइन। टियर ग्यास हानियो, अब टियर ग्यास जानेर हानिएको हो कि, अब तपाईँले हेर्नुभयो टियर ग्यास 2008 का छन् टियर ग्यासहरू।
सर नमस्कार, यो संवादमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
अब यहाँको जुन प्रोफेसन छ, जसरी यहाँले लामो समय नेपाल प्रहरीमा बिताउनुभयो, सिआइबीको नेतृत्व सम्हाल्नुभयो र जुन तिनकुनेमा चैत्र 15 गते जुन खालको राजावादीका नाममा हिंसक आन्दोलन भयो, त्यसलाई सरले कसरी हेर्नु भएको छ? जे जे घटनाक्रमहरू
यो हाम्रो बानी के छ भनेपछि खालि घटना मात्रै जाने बानी छ, यसको ब्याकड्रपमा पनि जानुपर्ने हुन्छ हामीहरू, होइन। त्योपछि मात्रै घटनाको बारेमा बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। हामीहरू कहाँ जानुपर्छ भनेपछि राजा पोखराबाट फर्किँदाखेरि जुन एउटा काठमाडौँमा ठुलो स्वागतका लागि जुन भिड गयो नि, त्यो भिड जाँदाखेरि धेरैमा ऊ भयो कि मिसकन्सेप्सन भन्छौँ नि हामीहरू, धेरैले बुझेनन् त्यो कुरा। के बुझेनन् भनेपछि दुर्गाजीले आफ्नो मान्छे सोचे सबैलाई, पञ्चहरूले पञ्चभेला जस्तो सोचे, राप्रपाले के सोचे भनेपछि हो आफ्ना मान्छेहरू आएछन् भन्ने सोचे। र उनीहरूले के सोचेनन् भने त्यहाँ 70% बढी जम्मै युवाहरू गएका थिए, ती कुनै पनि कहीँका होइनन् तिनीहरू, वो असन्तुष्ट युवाहरू।
असन्तुष्ट युवाहरू।
किनकि सरकारको काम कारवाहीप्रति केही वर्षदेखि असन्तुष्टि एकदम जुन चुलेको छ नि, तिनीहरूले विभिन्न अनुहार खोजिरहेछन्। अनुहार खोज्दै जाने क्रममा त्यहाँ पनि पुगे र त्योसँग जोसिएर के भइदियो भनेपछि तुरन्त कार्यक्रम चाहिँ कल गरिहाले, होइन। यो जुन राजावादी या राप्रपा लगायत जुन टोली छन् कल पनि गरे। र अर्कोतिर सरकारको के भइदियो भनेपछि सरकारले यो बुझेन कि सरकारको विरोधमा त्यहाँ मान्छे गएका हुन्, उनले जम्मै राजाको मान्छे सोचे। र हामीले के गर्नुपर्छ भनेपछि त्यो दिनदेखि सरकार प्रमुख र सरकार प्रमुखसँग जुन सत्तामा जुन दुईटा दल छ नि, तिनीहरूको प्रोभोक गर्ने खालको चाहिँ अभिव्यक्तिहरू आउन थाल्यो कि भड्काउने खालको हुन्छ नि, भड्काउने होच्याउने खालको अभिव्यक्ति आउन थाल्यो। र त्यो कुरा चाहिँ उनीहरूबाट नभइदिए हुन्थ्यो। र इभन हामीहरूले हेरौँ 15 गतेको पनि एकदमै प्रोभोक गर्ने खालका उहरू आएका छन्। र इभन तपाईँले हेर्नु होला 15 गतेपछि पनि एमालेको त फेरि एउटा शक्ति प्रदर्शन गर्ने ऊ पनि निस्कियो, होइन, एउटा त्यो भयो। र अब त्यो दिनको कुरा गर्ने भनेपछि सरकारले दुईटा कार्यक्रमलाई चाहिँ स्वीकृति दिनुहुन्थेन भन्छु म, नम्बर एक कुरा।
त्यो हुनसाथ के हुन्छ भनेपछि योभन्दा पहिला तपाईँलाई थाहा छ भने त अलि टाढा भए तापनि कुनै कारणले झडपको स्थिति आइदिएको भए, नजिक भइदिएको भए त्यसले अर्को परिस्थिति लिएर आउँथ्यो होइन। त्यसको इक्जाम्पल त टाढा जानु पर्दैन, योभन्दा पहिला रौतहटमा हामीले देखिसकेका छौँ होइन। दुईवटा ठुला कार्यक्रम गर्न दिनुहुने एक दिनमा, र अर्कोतिर के हुन्छ भनेपछि सुरक्षा निकाय पनि बाँडिन्छ दुईतिर, तपाईँले एउटातिर फोकस पनि गर्न सक्नुहुन्न। र अर्को एउटा समस्या कस्तोदेखि मैले पहिलादेखि भन्दै आएको, तीन कुने जुन हो, तीन कुने सेन्सिटिभ एरिया हो कि त्यो विभिन्न तरिकाले। एउटा के हो भनेपछि त्यहाँ घुसपैठ हुने एकदम ठुलो सम्भावना जहिले पनि रहिरहन्छ र अहिले पनि कुरा आइरहेछ। मैले डे वानमा भनेको त्यो घुसपैठका सम्भावनाहरू मैले एकदम बढी देखेको छु भने मैले पहिले डे वानमा पनि भनेको पत्रकार पनि होइन। र अर्को के हो भनेपछि त्यो सुरक्षाको दृष्टिकोणले सेन्सिटिभ ठाउँ हो। किन भनेपछि लो फ्लाइमा जहाजहरू उड्छन् त्यहाँ होइन, ढुङ्गा हानेर पनि डिस्टर्ब हुने सम्भावना छ नि। अर्कोतिर के छ, नेपाल ओइल निगमको ठुलो ऊ छ, काहीँ के क्षति आगलागी भइदियो काठमाडौँ जान्छ, आधा काठमाडौँ जान्छ त्यसले गर्दा। र अर्कोतिर के छ, नजिकै तपाईँको सिभिल एभिएसनको त्यहाँ यो के भन्छ सिभिल एभिएसनको केही इक्विपमेन्टहरू, सेन्सिटिभ इक्विपमेन्टहरू पनि त्यहाँ छन् कि यो डाइरेक्सन सम्बन्धी ऊ सम्बन्धी ऊ पनि छन् होइन। अब कार्यक्रम भयो, कार्यक्रम भएपछि के भयो भनेपछि कहाँबाट के गडबड भयो, कस्तो भयो, यसका बारेमा के छ भनेपछि दुनियाँ थरीका आफ्नो आफ्नो मान्छेको अनुमान छन्, आफ्नो आफ्नो भनाइ छन्। र यी भनाइहरूले गर्दा के छ भनेपछि तपाईँको सबैतिर अविश्वासको जुन भन्छौँ नि मेरो अविश्वास बढ्दै गइरहेको छ, सरकारप्रति होला, प्रहरीप्रति होला, राप्रपाप्रति होला, सबैतिर अविश्वास चाहिँ बढेर गएको छ।
सो सरले एउटा पोइन्ट भन्नुभयो, जस्तो त्यो दिन दुईटा सभा गर्न अनुमति दिनु नै सरकारको एक खालको कमजोरी रह्यो। जस्तो एकातर्फ गणतन्त्रवादी भनौँ, प्रतिपक्षमा रहेका माओवादी, विप्लव समूह लगायत समाजवादी लगायतको एक खालको प्रदर्शन रह्यो भने अर्को प्रदर्शन चाहिँ यो व्यवस्था नै उल्ट्याउनुपर्छ राजावादीहरूको देखियो।
हो,
त्यो दुइटै समूहबाट भनौँ पक्षबाट भएका आन्दोलनबाट त्यति क्षति भएन भनौँ, तिनीहरूको दुइटै टकराव चाहिँ भएन। तर तिनकुनेको जुन सभा गरियो त्यो तिनकुनेको सभामा चाहिँ यहाँले पनि अब सुरक्षा निकायबाट केही न केही सूचना त सरलाई पनि आएको होला, तपाईँ आफैले पनि त्यो यसो जे जे तथ्यहरू बाहिर आइरहेका छन्, तपाईँ आफैले पनि भिडियो फुटेजहरू जे जे देखिरहनु भएको छ, त्यसमा सरकार चुकेको हो या प्रहरी चुकेको हो, के लाग्छ?
त्यो सरकार चुकेको छ। सरकार किन चुकेको छ भनेपछि त्यो कार्यक्रमलाई उत्तेजनासम्म पुर्याइदिने र इभन यो समस्या त कहाँबाट खडा भएको छ भने जब ठेलाठेल सुरु भयो नि त, त्यो पछि एकतिरको समस्या र त्यहाँ आम सभाको पनि कुराहरू, त्यहाँ टियर ग्यास लगायतका कुराहरू पनि छ नि त। एउटा कुरा त्यो कुरा होइन। त्यसले तपाईँले हेर्नुभएको थियो 2-3 दिन पहिलादेखि दुर्गा प्रसाईजीको अभिव्यक्ति, अराजक अभिव्यक्तिहरू आइरहेको थिए होइन। तोड्नुपर्छ, ठोक्नुपर्छ, तान्नुपर्छ, भत्काउनुपर्छ, कब्जा गर्नुपर्छ टाइपको अभिव्यक्ति आएर त्यसमा नियन्त्रण हो, त्यसमा नियन्त्रण किन गरिएन र उहाँ त्यहाँ आएपछि उहाँबाट त्यस्तो काम कारवाही हुन्छ भन्ने कुरा मान्छेले बुझ्दा बुझ्दा सरकारले, मैले समातेर थुन्ने कारवाही गर्नुभन्दा पनि त्यसमा कुनै न कुनै रूपमा नियन्त्रण गर्नुपर्ने थियो उहाँलाई होइन, नियन्त्रण गर्नु त्यो भइदिएन। र यहाँ अब डिफ्रेन्ट कन्फ्लिक्टिङ कुराहरू आइरहेछ कि धेरै कुराहरू के छ भनेपछि स्पेकुलेसन एकदम बढी छ। स्पेकुलेसन अब कुरा गर्ने भनेपछि अब टियर ग्यास घरबाट हानियो, किनकि मञ्च भाषण गर्ने मञ्च भनेपछि त्यहाँ टियर ग्यास हानिँदैन विशेष परिस्थिति बाहेक होइन। टियर ग्यास हानियो, अब टियर ग्यास जानेर हानिएको हो कि, अब तपाईँले हेर्नुभयो टियर ग्यास 2008 का छन् टियर ग्यासहरू 2008मा डेट एक्सपायर भएका
त्यसको त आज अब प्रहरी प्रमुखले त्यसलाई डिक्लेयर गरिसक्नुभयो, त्यो होइन भन्नुभयो।
होइन छ, किनकि डिक्लेयर गरेर हुँदैन किनकि योभन्दा पहिला तपाईँले हरेक आमसभामा देख्नु भएको छ। त्यो प्रहरीको गल्ती हो म भन्दैन फेरि, किनकि प्रहरीले त मागिरहेको छ, दिइरहेको छैन। अहिले मात्रै होइन कि योभन्दा पहिला पनि तपाईँले हेर्नुभएको होला, के भन्छ यो बानेश्वरको आन्दोलनमा होला या यो ललितपुरको आन्दोलनमा पनि 2008देखि लिएर 2012सम्मका टियर ग्यासका एक्सपायर भएका टियर ग्यासका देखिरहेको छन् कि यदि त्यो दिन date expire tear gas fire भएको छ भने टियर ग्यासको के हुन्छ भने तपाईँको चाहेको दूरीमा जाँदैन, चाहेको डाइरेक्सनमा जाँदैन होइन। त्यो भएपछि के हुन्छ, एकतिर पड्कायो अर्कोतिर जाने सम्भावना एकदम बढी हुन्छ। त्यसले गर्दा
त्यसकारण त्यो मञ्चमा हान्न नखोजे पनि प्रहरीले त्यो डिसब्यालेन्स भएर भनौँ सही निशानामा टियर ग्यासले काम नगरेपछि त्यो त्यहाँ खसेको हुनसक्छ भन्नु
हुनसक्छ एउटा सम्भावना कुरा गरेँ मैले त्यो हो भने म भन्दैन कि कुनै डिस्टेन्समा हान्यो तर त्यो डिस्टेन्स कभर गर्न नसकेर यदि डेट एक्सपायर हो भने अहिलेसम्म हो भने त्यो तपाईँ डिस्टेन्स कायम गर्न नसकेर बिचमा पनि झर्न सक्छ या एक डाइरेक्सनमा हान्यो अर्को डाइरेक्सनमा जाने सम्भावना चाहिँ एउटा कुरा त्यो हो।
डेढ हो भने।
यदि त्यहाँ जाने जाने हानेको छ भनेपछि या गल्तीले पनि हानेको छ, गल्तीलाई पनि यसमा तपाईँको गल्ती भन्न पाइँदैन, किनकि टियर ग्यासहरू तपाईँ हतियार बोकेपछि त्यसलाई तपाईँले प्रयोग गर्दाखेरि तपाईँ जिम्मेवार चाहिँ हुनैपर्छ कि आम जुन यदि त्यसमा हानिएर त्यो पछि यदि घटनाहरू अराजक बन्न गएको छ भन्ने पनि कतिबाट कुराहरू आइरहेछ। कतिबाट के आएको छ भनेपछि योभन्दा पहिला उतातिर जुन यो ब्यारिकेड लगाएको त्यहाँ ठेलाठाल सुरु भयो भन्ने जुन कुराहरू आयो, त्यसले गर्दा के हो भने तपाईँको त्यहाँ मञ्चमा हान्नु हुँदैन थियो। त्यो चाहिँ यदि हानेको भने ठुलो गल्ती हो त्यो, होइन। त्यसले गर्दा अब फेरि यहाँ सबभन्दा ठुलो मैले समस्या के देखेर चाहिँ स्पेकुलेसन एकदम बढी छ कि एउटाले के भन्छ छतबाट हान्यो भन्ने कुरा गर्छ, अब कतिले भन्छ छतबाट हानेको होइन भन्छ, स्पेकुलेसन हो नि, अब हानेको हो कि हानेको होइन कि। अब छतबाट चाहिँ टियर ग्यास हानिँदैन नर्मली, छतबाट रबरका बुलेटहरू या छतबाट तपाईँको यो टियर ग्यासहरू हानिँदैन। टियर ग्यास भनेको तपाईँको जमिनमा उभिएर माथि उठाएर हानेर त्यो तल झार्ने हो नि त। त्यो झार्ने चिजलाई तपाईँ छतमा गएर झार्ने काम चाहिँ हुँदैन कहिले पनि, होइन।
छतमा भनेपछि छतबाट तल हान्नुपर्ने हुन्छ,
तल हान्नुपर्ने हुन्छ, त्यो प्रिन्सिपली हानिँदैन, हानिँदैन।
त्यो हुन्छ र सर? त्यसरी हानिँदैन,
यो माथिबाट यदि कुनै तपाईँले हेर्नुभएको होला भिआइपीको सवारीको बेला या कुनै सुरक्षा थ्रेटहरू भयो भने राइफलबाट यो स्नाइपरहरू हाई पोइन्ट ड्युटीहरूमा बस्छन्, किनकि राइफलले तपाईँको छानेर मान्छेलाई हान्नु पऱ्यो नि त। भिड नियन्त्रणमा कुरा गर्दैन यो भिआइपी सेक्युरिटी या कुनै सुरक्षाको दृष्टिकोणले स्नाइपर बस्छ। स्नाइपरको त के हो भनेपछि उसले त टार्गेटेड फायर गर्नुपर्छ नि त। यहाँ के हो भनेपछि तपाईँको त्यो भिडलाई लखेट्ने हो नि टियर ग्यासको काम त, भिड एकठाउँ जमाउनु त्यसलाई हटाउने हो। त्यो छतबाट हानिँदैन। छतबाट हानेपछि के हुन्छ, तपाईँले डाइरेक्ट हान्नु पर्यो, हानेपछि के हुन्छ त्यो त एक्सप्लोसिभ, त्यो त बन्दुक पड्केको हो नि त, होइन। त्यसको जुन गतिले के हुन्छ मान्छेलाई लाग्यो भने त्यसले पेट पनि छेड्न सक्छ कि। त्यसले गर्दा के हो भनेपछि सिधा हानिँदैन टियर ग्यास, माथि हाने तल झार्ने हो।
माथि हानेर त्यसको त्यो ग्यास जुन छ त्यसले फैलिएर अनि मान्छे
नर्मली 7 मान्छे लखेट्ने हो। अब तपाईँ उभिनुहुन्छ, तपाईँले डाइरेक्सन हेर्नुहुन्छ, 50 डिग्रीमा हान्ने हो कि 60 डिग्रीमा हान्ने हो कि 70 डिग्रीमा हान्ने हो कि कुन डिग्रीमा हान्ने। अब 90 डिग्रीमा हानेपछि आफ्नो टाउकोमा खस्छ, होइन। त्यो डिस्टेन्स कभर गर्नुको लागि कुन डिग्रीमा तपाईँले हान्ने त्यो क्यालकुलेसन हुन्छ, त्यो थाहा पनि हुन्छ।
त्यो म त्यही रिपोर्टिङमै मञ्चकै अगाडि म पनि त्यो दिन चाहिँ सुरुदेखि नै त्यहाँको हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ हामीले देखेको चाहिँ के हो भने कमान्डर जो सुरुमा तोकिए नवराज सुवेदी लगायतका व्यक्तिहरू, राप्रपाका लगायतका नेताहरू, केही धर्मगुरुहरू आइसकेपछि सुरुमा सभा राम्रैसँग चलिरहेको थियो।
हजुर,
जब राप्रपाका केही नेताहरू अनि केही विवादित भनिएका धर्मगुरुहरू पनि सिरद्वार प्रसाद, अन्य कतिवटा लगायतका धर्मगुरुहरू त्यहाँ आइसकेपछि अनि अलिकति उत्तेजक भाषण त्यहाँ भयो। अनि त्यसपछि उतापट्टि रहेका प्रदर्शनकारीहरू अलि होहल्ला गर्न थाले। प्रहरीले भनेअनुसार त उनीहरू सिंहदरबारतर्फ अगाडि बढ्न थालेका थिए र प्रहरीसँग धक्कामुक्का गर्ने मनस्थितिका साथ उनीहरू अगाडि बढिसकेपछि हामीले अश्रु ग्यास हान्यौँ भनिएको छ। सुरुमा केही वक्ताहरू बोले, भाषणहरू भए, अनि जब नवराज सुवेदी लगायतका केही गुरुहरू, केही राप्रपाका नेताहरू जब आइसकेपछि त्यसपछि एकाएक माहौल त्यहाँ बिथोलिएको देखिन्छ। पछि त्यो माहौल बिथोलिएपछि त्यहाँका सबै मान्छेहरू तितरबितर भए। पछि दुर्गा प्रसाईं आए। दुर्गा प्रसाईं, धवल शमशेर र एकजना खतिवडा गुरु रविन्द्र मिश्र लगायतको टिम मञ्चबाट फेरि ती मान्छेहरू बोलाइरहेका थिए। बोलाउँदा बोलाउँदै फेरि अश्रु ग्यास भनौँ त्यहाँ आयो, फेरि मान्छे तितरबितर भयो। त्यसपछि जुन आगजनीको घटनाहरू त्यसपछि भएको देखिन्छ। प्रहरीले अब आइजिपी साहबले जसरी आज भन्नुभयो, उहाँले चाहिँ हामीले सामान्य बल प्रयोग गरेको ताकि ठुलो क्षति नहोस् भनेर, तर उनीहरूको प्लानिङ अनुसार चाहिँ उनीहरूले ठुलो क्षति गर्ने प्लान भएको भएर यतिसम्मको चाहिँ हामीले जोगाउन सक्यौँ भनेको छ।
होइन म भन्न सक्दैन। एउटा के हुन्छ भनेपछि तपाईँ ग्राउन्ड रियालिटी भनेको एउटा कुरा हुन्छ, नम्बर एक कुरा, होइन। ग्राउन्ड रियालिटी के छ हामीहरू यहाँ बसेर कुरा गर्नु र ग्राउन्ड रियालिटी फरक हुन्छ, एउटा कुरा त्यो। अर्को कुरा के भनेपछि मञ्चमा बसेर यदि तपाईँले तोडफोड गरिराख्नु भएको छैन, यदि कुनै अराजक गतिविधि गरिराख्नु भएको छैन, नर्मली हामीहरू हेरौँ न, योभन्दा पहिला भएका आमसभाहरू हेरौँ त, हामीहरू अराजक छ नि आमसभाहरू त। आमसभामा आमसभा अराजक छैन, तर मञ्चमा बसेका जो नेताहरूको भाषण त अराजक छ नि त, हो।
त्यहाँ पनि सर हामी त्यहाँ पनि उनीहरूले के भनिरहेका थिए भने होइन युद्ध घोषणा गर्नुपर्छ अब चाहिँ भनेर विभिन्न कुराहरू त्यहाँ बोल्ने वक्ताहरूले, किनकि प्राय युवाहरूको सहभागिता थियो, उनीहरूको भाषण चाहिँ अलिकति उत्तेजक टाइपको, अलिकति मान्छेलाई चाहिँ अझ एग्रेसिभ गराउने खालका भाषणहरू मञ्चबाट भइरहेका थिए। त्यसले गर्दाखेरि जो यतापट्टि तपाईँको सिंहदरबारको संसद भवन आउनेतर्फको बाटोलाई जुन ब्यारियर गरेर प्रहरीले सेक्युरिटी गरिरहेको थियो, त्यो मास चाहिँ त्यता बढ्न बढी प्रेरित हुँदै थियो। त्यसकारण प्रहरीसँग झडप पनि भयो, तोडफोड पनि भयो।
होइन, त्यो त भयो होला, मैले भने तपाईँको त्यो, किनकि त्यहाँ ब्यारिकेड दुईवटा मैले पनि हेरेँ, त्यो दुई ब्यारिकेड तोड्ने प्रयास पनि भयो होइन, त्यहाँ पुलिससँग झगाझगी पनि भयो। त्योपछि जर्मनीमा गरेको या फ्रान्समा जुन गाडी कुदाएर मान्छे कुस्ने छ नि, त्यही किसिमले दुर्गा प्रसाईले गाडी लिएर गए, त्यो भनेको छुट्टै पार्ट हो कि। मैले भन्न खोजेको जुन मञ्च छ नि, मञ्चमा त आमसभाको लागि गरेको हो नि त। मञ्चमा तपाईँको नर्मली टियर ग्यासहरू पड्काएर त्यो गर्ने काम चाहिँ गलत हो भन्छु म अहिले पनि गलत हो भन्छु कि, किनकि हामीले हेरेका छौँ नि योभन्दा पहिला विप्लवहरूको जुन तपाईँले देख्नु भएको छ नि त, के भन्छ जुन पहिला अहिले होइन कि युनिफर्म लगाएर आएको थियो नि त, त्यो उहाँहरूको भाषण अराजकै हुन्थ्यो कि भाषणहरू होइन। अब के हुन्छ भने तपाईँले मञ्चमा भाषण भइरहेछ, नेताले भाषण गरिरहेछन्, उचालिरहेछन्, जे भए पनि मासलाई चाहिँ एक ठाउँमा उनीहरूले कन्सन्ट्रेट गरिरहेको हुन्छ कि। यदि त्यो त्यहाँ मञ्चमा भएको मास पनि तपाईँले छरिदिनुहुन्छ भनेपछि तिनीहरूले फेरि गएर वितरण मचाउने सम्भावना चाहिँ बढिरहन्छ। त्यसले गर्दा के भनेपछि एक ठाउँमा कन्सन्ट्रेट भएछ भने त्यसलाई भत्काइदिने काम चाहिँ गरिन्न, गर्नु पनि हुँदैन भन्छु मेरो हिसाबले। अब यो कुराहरू के भनेपछि त्यहाँ मञ्चमा पड्काउन सही थियो थिएन, अब भोलि दिन छानबिन समितिहरू बस्दा त्यसले निर्को लगाउने कुराहरू हो होइन। तर कन्सन्ट्रेट तपाईँले कहाँ गर्नु पर्थ्यो भनेपछि जहाँ जबरजस्ती भइरहेछ, जहाँ गाडी कुदाएर पुलिसले कुद्ने जस्तो कामहरू भइरहेछ, त्यो ठाउँमा बढी फोकस गर्नुपर्ने जस्तो लाग्छ मलाई त।
तर अब दुर्गा प्रसाईको प्रसङ्ग जोड्दाखेरि चाहिँ अब दुर्गा प्रसाईं मञ्चबाट गइसकेपछि त्यसपछि त्यो घरमा पनि आगजनी भएको देखिन्छ। त्यहाँ एकजना हाम्रो सहकर्मी भनौँ, एकजना पत्रकार दुःखद निधन भयो चलेर, अर्को आन्दोलनकारीको पनि निधन भयो। म यहाँ ठ्याक्कै चाहिँ सरसँग के जवाब चाहन्छु यहाँको अनुभवले भनौँ, त्यो आन्दोलनमा यदि प्रहरीले बल प्रयोग गर्नु पर्यो, फायरिङ गर्नु पर्यो भने यो आन्दोलनकारी हो, यो सर्वसाधारण हो भनेर त्यसरी चाहिँ कन्ट्रोल गर्ने गरी फायरिङ गरिन्छ कि सर, कि जो परे पनि होस्
फेरि फायरिङ गरिन, नर्मली फायरिङको सिद्धान्त के भनेपछि तपाईँको यसो चरणहरू हुन्छ के, चरणहरू हुन्छ। चरणमा सबभन्दा पहिला के भनेपछि माइकिङ गर्ने हो होइन, माइकिङबाट सकेसम्म चेतावनी दिने, यहाँबाट तपाईँहरू हट्नुहोस्, भएन भने हामीहरू कारवाही गर्छौँ। फेरि माइकिङ गरेपछि एकैचोटि गोली पड्काउने पनि होइन।
गोली हान्ने होइन,
त्यो पछि तपाईँको अब फवाराको कुराहरू छन्, फवारा त पुलिससँग छैन, एउटा गाडी छ, त्यो गाडी पनि यता दौड्ने कि उता दौड्ने, त्यो पनि समस्या छ। अब त्यो पछिको अवस्था भनेको तपाईँको टियर ग्यासहरू हो, टियर ग्यासबाट पनि डिस्पर्स भएन भने त्यो पछिको अवस्था लाठी चार्ज हो होइन। अब त्यो पछिको अवस्था भनेको तपाईँ हवाई फायर हो, त्यो पछिको अवस्था फायरिङ गर्ने हो, फायरिङ हो। तर एउटा समस्या के हुन्छ, मनोविज्ञान हामीले बुझ्नुपर्ने हुन्छ। पुलिसलाई अहिले हामीहरू हेरौँ, यो सामान्य रूपमा हामीहरू हेरौँ न, यो कम क्षति हुने किसिमको साधनहरू दिएको छैन कि पुलिसहरूलाई। जस्तै तपाईँले हेर्नुभयो होला, यो 62-63को आन्दोलनमा क्षति एकदम कम भएको छ, मानवीय क्षति कम छ नि त्यो बेला, जब
आन्दोलनको त्यो सहभागिता अनुसार चाहिँ क्षति कमै,
एकदम कम छ। त्यसको रिजन के भनेपछि टियर ग्यास पनि नयाँ थियो त्यो बेला, अहिले छ कि छैन मलाई थाहा छैन, र रबर बुलेटहरू म्यासिभ युज भएको छ कि त्यो बेला, रबर बुलेटहरू युज भएको छ। अहिले रबर बुलेट त्यति युज भएको छैन। र पुलिसलाई तपाईँले बढी वेपन के दिनुभएको छ भनेपछि ऊ दिनुभएको छ कि यो जुन क्षति बढी हुने हतियारहरू दिनुभएको छ, इन्सास राइफल दिइरहेछ, लट्ठी पनि के दिइरहेको छ हामीहरूले भनेपछि
फायर हुने बित्तिकै मानवीय क्षति भइहाल्छ,
एकदमै क्षति, त्यो भिड नियन्त्रण गर्ने हतियारहरू पनि होइन। एकतिर त्यो भनौँ, अर्कोतिर के छ भनेपछि तपाईँले कटमासको लट्ठी दिनुभएको छ, कटमास नर्मली बेतको लट्ठी सामान्य चोट लागोस् भन्ने किसिमले पो लट्ठी दिइन्छ नि त। अब कटमासको लट्ठी कस्तो भनेपछि इट्टा तोड्ने लट्ठी हो क्या त्यो, त्यो भाषणमा भाँचिन, त्यसले त मान्छे के भने इट्टा तोड्छ भनेपछि मान्छेको टाउकोमा छिरेपछि हालत के हुन्छ भन्नुहोस् त।
भाँच्दैन मान्छे।
त्यसले गर्दा के छ भनेपछि यस्तो हुन साथ के हुन्छ, यदि तपाईँले सामान्य क्षति या कम क्षति हुने हतियार दिनु भएको छ भनेपछि अवस्था बिग्रेपछि प्रहरीले यदि आफूलाई असुरक्षित ठाने भने उसले युज गर्ने भनेको के हो भनेपछि यो क्षति हुने किसिमको हतियार प्रयोग गर्ने हो कि। त्यसले गर्दा यो सरकारको पनि गल्ती हो कि। अब प्रहरीको कमी कमजोरी होला, त्यहाँ तपाईँको तालिमको कमीहरू छन् कि, अब तिनीहरूलाई सङ्गठित प्रपरली गर्न सकेन कि, तिनलाई चाहिँ प्रपरली मोबिलाइज गर्न सकेन कि, त्यहाँ कमी कमजोरीहरू होला। तर अर्कोतिर के छ भनेपछि यस्ता हतियार नदिँदाखेरि क्षति हुने सम्भावना बढिरहन्छ। र मलाई भविष्यमा एउटा डर के लागिरहेछ भनेपछि भविष्यमा डर, किनकि आन्दोलनको श्रृङ्खला बढ्छ अब हेर्नुहोस् है, बढ्दै जान्छ र बजेटको आकार अब यो आर्थिक अवस्थाले पनि विदेशी सहयोगले गर्दाखेरि पनि बजेटको आकार घट्छ। बजेटको आकार घट्ने भनेको तपाईँ के हो भनेपछि प्रहरीको बजेटको आकार पनि घट्छ। र भोलिको दिन यस्ता हतियार किन्न सकिएन, किनिएन, यस्तै हतियार फेरि दिएर पठायो भने के हुन्छ, क्षतिहरू योभन्दा पनि ठुलो क्षति हुने सम्भावना चाहिँ रहन्छ फेरि।
मैले कहाँ जोड्न खोजिरहेको थिएँ भने जस्तो प्रहरीको गोलीबाट दुईजना सर्वसाधारण भाइ र बहिनी होइन, उनीहरू त त्यो मेन सडकमा पनि थिएनन् आन्दोलनमा, न उनीहरूको हातमा कुनै झन्डा थियो, न ढुङ्गा थियो, न केही थियो।
हो
भनेपछि प्रहरीले हान्दाखेरि त कहीँ न कहीँ निशाना त ताक्यो नै होला। उनीहरू त आन्दोलनकारी पनि होइनन्, फेरि त्यो भित्रको गल्लीबाट थिए।
हो,
त्यो त्यसरी चाहिँ कसरी प्रहरीले हान्छ सर? त्यो के हो?
होइन, त्यो मान्छेले ताकेर हानेको होइन, मलाई लाग्छ, मलाई लागेको है, ताकेर हानेन हो, छेडेर बाहिर गएको छ।
तिग्रा पुरै छेडेर बाहिर गएको छ,
नर्मली के हो भनेपछि अवस्था कन्ट्रोल तपाईँले गर्न सक्नु भएन, त्यसको हकमा फेरि कुरा होला, तपाईँले अवस्था कन्ट्रोल गर्न सक्नु भएन र तपाईँको ज्यानमै खतरा हुन थाल्यो या पब्लिक सम्पत्ति नष्ट हुन थाल्यो होइन, या प्रहरीका हतियारहरू लुट्न सक्ने अवस्था आइसक्यो भनेपछि के हो भनेपछि खुट्टाको तल हतियार गोली हाल्ने हो। त्यो पनि के हो भनेपछि तपाईँको जो त्यो मबमा इन्भल्भ छैनन् तिनलाई चाहिँ नहानेर जो व्यक्ति त्यसमा इन्भल्भ भइरहेछन्, जो हतियार खोज्न आइरहेछन्, जो आग लागि गइरहेछन् नि, तिनको खुट्टा तल हान्ने हो कि हो हो गर्ने हो।
जो जो फिल्डमै छन्, जो त्यहीँ ढुकामुढा गरिरहेका छन्, तिनलाई बरु खुट्टामा हान्ने हो कि कहाँ हान्ने हो भन्ने। अब त्यो रोडभन्दा भित्रको गल्लीबाट उनीहरू सुरक्षित ठाउँमा गइरहेका छन् होइन, न उनीहरूको हातमा कुनै झन्डा छ, न लाठी छ, न ढुङ्गा छ, न केही छ। तर त्यसलाई चाहिँ ताकेर फायर गर्दाखेरि त्यहाँ पनि प्रहरीको त्यो नियत भन्ने कि या
नियत चाहिँ कमजोरी हो त्यो। त्यो के भन्छ, त्यो प्रपरली घटनालाई पनि एनालाइज गर्न सकेनन्। र कहिले कहिले के हुन्छ भनेपछि एकतिर घटना भइरहेको हुन्छ र त्यो घटना नियन्त्रण गर्ने क्रममा तपाईँले हेर्नु होइन, कहिले कहिले के हुन्छ एकतिर दङ्गा भइरहेको हुन्छ, प्रहरीले नियन्त्रण गरिरहेको हुन्छ, सेट सबैसँग छ नि त, सेट हुन्छ, सेटको आवाजले के हुन्छ भनेपछि पुलिस आत्तिने पनि हुन्छन्, पुलिसहरू आत्तिएर त्योभन्दा पहिल्यै के भन्छ फायर गरेका पनि सम्भावनाहरू रहन्छन् कि कहिले कहिले।
अर्को ठाउँ गएर फायर अरू साइडहरूलाई पनि कन्ट्रोल गर्नका लागि चाहिँ त्यो कदम चाल्छन्
चाल्छन् मैले भनेको होइन, त्यो के हो आत्तिने, आत्तिने भन्छ नि हामीहरू, आत्तिएर फायर गर्दाखेरि के हुन्छ भनेपछि त्यो घटनामा इन्भल्भ नभएका या त्यस्तो के भन्छ तोडफोड नगरेका व्यक्तिहरूमाथि पनि फायर भएका घटनाहरू छन्। अब त्यो दिन जुन तपाईँले भन्नुभयो नि, अब त्यो दिन त्यो दुईजना भाइ बहिनीको कुराहरू आइरहेछ, 20 जनाभन्दा बढी घाइते छन् व्यक्तिहरू।
20 जनाभन्दा बढी गाई।
अब त्यसमा तिनीहरूको घटनामा इन्भल्भमेन्ट छैन। यदि शान्त ठाउँमा त्यस्तो फायरहरू भएको छ भने त्यो चाहिँ गल्ती हो, फेरि त्यो चाहिँ गल्ती हो भन्छु म। त्यो
त्यो चाहिँ सिङ्गो प्रहरीको दोष भन्दा पनि त्यस बखत अन the spot जो इन्चार्ज छ, जो कमान्डर छ प्रहरीको, त्यसको कमजोरी हो, विवेकको कमजोरी भनौँ या त्यो माहौललाई सही रूपमा विश्लेषण गर्न नसक्ने क्षमताको कमजोरी भयो।
बिल्कुल त्यही हो, विश्लेषण गर्न सकेन, आत्तियो या त्यसबाट क्षति हुन सक्ने नसक्ने उसले मूल्याङ्कन पनि गर्न सकेन, आत्तिएर गोली फायर भयो, गोली फायर हुँदाखेरि व्यक्ति घाइते भयो।
सरले अघि भन्नुभएको थियो त्यहाँ पनि घटना ठ्याक्कै कस्तो भयो भने एउटा बन्दुक खोसियो, प्रदर्शनकारीले खोसे, सञ्चार सेट एउटा खोसियो, त्यसपछि प्रहरीका लाठीहरू पनि खोसिए, जहाँनिर भवनमा आगजनी भयो, जहाँ हाम्रो एकजना पत्रकार साथी जलाइयो, त्यसको ठिकै अगाडि राखिएको इँटाको त्यहाँनिर 4-5 जना सशस्त्रहरूलाई झन्डै उनीहरू त्यसरी चाहिँ एउटा निर्मम तरिकाले कुटपिट भइरहेको थियो।
हो, त्यो भिडियोहरू बाहिर आएको छ।
धन्न पछि अरूहरूले बचाएपछि त्यहाँबाट बाँच्न सफल भयो सुरक्षाकर्मीहरू। त्यो कन्डिसन आएकै भएर प्रहरी आत्तिएर त्यसरी फायरिङ गरेको हुनसक्छ।
त्यस्तो हुनसक्छ, हुन्छ। यो तपाईँको ज्यानमाथि आइहाल्यो होइन, र तपाईँको वेपनहरू खोज्न थाल्यो भनेपछि त्यो पछि अवस्था हो नि त। किन हामी के सोच्छौँ भनेपछि दङ्गा नियन्त्रण गर्ने क्रममा शान्ति सुरक्षासँग जोडेको इस्यु हो नि त। र हाम्रो सोचाइ के छ भनेपछि तपाईँको स्थानीय प्रशासन ऐन छ नि, स्थानीय प्रशासन ऐन मात्रै लागू हुन्छ भन्ने सोध्छु कि हामीहरू। स्थानीय प्रशासन ऐन अनुसार तपाईँले कारवाही गर्नुभयो भने सिडिओको आदेश लिनुपर्ने हुन्छ र त्योदेखि बाहेक पनि दुई तिनवटा ऐन अरू आकर्षित हुन्छन् कि यस्तोमा। एउटा ऐन भनेको तपाईँको विशेष वस्तु संरक्षण ऐन भन्छौँ हामीहरू होइन, त्यो भनेको सरकारी सम्पत्तिमा आगो लाग्न थाल्यो या तपाईँको कुनै व्यक्तिको सम्पत्ति नष्ट हुन थालेको अवस्थामा के छ भने चाहिँ हवलदारसम्मले गोली चलाउने आदेश दिन सक्ने, सिडिओको आदेश लिनु पर्दैन। एउटा परिस्थिति, एउटा घटनाको मैले तपाईँले अनुमान गर्न सक्नुहुन्छ होइन। र अर्को के हो भनेपछि प्रहरी ऐनले पनि प्रहरीलाई आफ्नो हात हतियार, आफ्नो आत्मरक्षाको अधिकार पनि दिएको छ कि। त्यसले गर्दा तपाईँले यो अलग अलग चरणको अलग अलग अवस्था आइपुग्यो भनेपछि हो, त्यो चाहिँ फेरि प्रहरी ऐनले दिएको अधिकार हो त्यो होइन।
आफ्नो ज्यानमाथि खतरा जब आयो भने त्यस बखत फायरिङ गर्नु।
त्यसले गर्दा अलग अलग अधिकारहरू अलग अलग ऐनले दिएका छन् कि
पछि त्यो दिन एकै खाले घटना भएन सर, जस्तो हामी अघि पनि हामी चर्चा गऱ्यौँ। अब त्यहाँ प्रहरीको हतियार खोसिनेदेखि लिएर का कुराहरू पनि भए, मञ्चमा अश्रु ग्यास हान्ने कुराहरू पनि भए, व्यक्तिगत सम्पत्तिमाथि आगजनी पनि भयो, पत्रकारहरूलाई जलाउने काम पनि भयो र यतापट्टि एयरपोर्टतिरतर्फ पनि आगजनी गर्ने काम भयो। भनेपछि एउटा घटना मात्रै त्यहाँ भएन।
छैन, त्यहाँ तर अलग अलग घटनाहरू हुन् कि। त्यसले गर्दा के हो भनेपछि त्यहाँ सबभन्दा ठुलो जिम्मेवारी कसको हुन्छ भने चाहिँ लोकल कमान्डरको। किन हामी पनि खटेका छौँ नि त, हामीहरू 46 सालमा खटेका छौँ हामीहरू होइन। हामीहरू अब यसमा त खटिएन, 46 साल र 46 सालपछि पनि धेरैचोटि खट्यौँ हामीहरू। त्यो बेला कुनै कुनै बेला ठुलो क्षति पनि भएको छ हामीहरू खटेको बेला, कुनै बेला बिना क्षतिको पनि तपाईँको यो आन्दोलनहरू निप्टेका छन्। यो धेरै कुरा कमान्डरमा भर पर्छ कि, कमान्डरमा भर पर्छ। र कति कुरा के हुन्छ भनेपछि कहिले कहिले एउटा त्यो कमान्डरले जुन आफ्नो टोलीलाई बाँधेर राख्न सकेन, कहिले कहिले के हुन्छ भने छरिन्छ कि टोली, छरिएपछि के हुन्छ त्यो त आइसोलेसनमा गएपछि त तपाईँमाथि हमला हुने सम्भावना झन् बढेर जान्छ नि। त्यस्तो अवस्थामा के हुन्छ, पब्लिकतिर क्षति हुने सम्भावना बढिरहन्छ। त्यसले गर्दा मैले भने, तपाईँले भन्नुभयो नि, अब कति ठाउँमा गोली प्रहार भएको छ, कति ठाउँमा पुलिस अप्ठ्यारो अवस्था पर्दाखेरि पनि
संयमित छ नि।
संयमित देखिन्छ होइन। त्यसले गर्दाखेरि के हो भने सबैले फेरि तपाईँ एउटै बास्केटमा
त्यो हामी त्यो दृश्य जुन मैले भने जुन घर चलाइएको छ त्यसको अगाडिपट्टि जुन सशस्त्रका जवानहरूमाथि जसरी कुटपिट भयो, निर्घात रूपमा जुन हानियो, यदि त्यतिखेर यतापट्टि त्योभन्दा त्यो रिङभन्दा बाहिरपट्टि भएका सुरक्षाकर्मीहरूले यदि त्यहाँ अट्याक गर्नेलाई ताकेर गोली हानिदिएको भए त ठुलो क्षति हुन्छ।
हो झन् ठुलो क्षति हुन्थ्यो। त्यसले गर्दा फेरि अवस्था झन् बिग्रिन पनि सक्थ्यो होइन। त्यसले गर्दा के भयो भनेपछि त्यो घटनाले फेरि थप घटना त निम्ताएन नि त। तर जुन जस्तै तपाईँले भन्नुभयो, अब एकजना त्यो घर फर्किँदै गरेको अवस्थाको कुरा आइरहेछ होइन, जुन पहिला त टाउकोमा गोली लाग्यो भन्थ्यो, पछि पोस्टमार्टमबाट के थाहा भयो भनेपछि त्यो हातमा लागेर यताबाट निस्केर आएको छ। अब कुरा के आइरहेछ, उहाँ घर फर्किँदै हुनुहुन्थ्यो, तर अहिले ठ्याक्कै भन्ने सक्ने अवस्था के छैन भनेपछि त्यो वरिपरिको माहौल के थियो त्यो भन्न सक्ने अवस्था छैन नि त होइन। नर्मली के हुन्छ भनेपछि यदि घर फर्किरहेछन् आन्दोलन गरेका व्यक्तिहरू, यदि त्यो परिस्थिति सामान्य छ भने त्यतिकै गोली चाहिँ चलाउने पर्ने अवस्था चाहिँ आउँदैन कि। तर एउटा यो राइफलहरूको एउटा समस्या के हुन्छ, यसको डिस्टेन्स फेरि लामो पनि कभर गर्ने सम्भावना रहन्छ कि, किनकि गोली फायर गर्ने मान्छेले यदि तपाईँले प्यारलली गोली हानिदियो भने जुन ठाउँमा घटना भइरहेछ त्यो ठाउँमा गोली नलागेर कहीँ छेडेर गएर अर्को ठाउँमा नै लाग्ने सम्भावना रहन्छ नि त। त्यसले गर्दा त्यो गोली फायर गर्दाखेरि तपाईँले प्रपर ट्रेनिङ दिनुभएको छैन। राइफल सिद्ध यो जुन फायर गर्ने जुन सिद्धान्तहरू हुन्छन् नि, त्यसलाई चाहिँ प्रपरली तपाईँले फलो गर्नु भएन भनेपछि के हुन्छ भने जुन ठाउँमा तपाईँले कन्ट्रोल गर्नु खोज्नु भएको त्यो ठाउँ छोडेर कहिले कहिले घरमा गएर पनि गोली लाग्यो। तपाईँलाई घटना थाहा छैन, थापाथलीमा छ, थापाथलीमा त्यो बेला हाम्रो आइजिपी हुनुहुन्थ्यो प्रदीप शमशेर राणा, उहाँको बुहारीको खुट्टामा गोली लागेको छ भन्नुहोस् त, घरभित्र बसेको मान्छे गोली लागेको छ। त्यो त के हो भनेपछि राइफलका जुन पड्काउने यो सिद्धान्तहरूको कुरा गर्छु नि, त्यो नजानेको अवस्थामा पनि त्यो हुन्छ फेरि।
जस्तो सर अब यो अघि सरले भन्नुभयो यस्ता आन्दोलनहरू जनप्रदर्शनमा त्यो मासलाई कन्ट्रोल गर्नका लागि, त्यो स्थितिलाई नियन्त्रण गर्नका लागि सुरक्षाकर्मीसँग पर्याप्त स्रोत साधन यस्ता खालको हतियारहरू छैन। अब जुन अस्तिको त्यो तिनकुनेको घटना देखियो, यदि त्यो मास जसरी अब प्रहरीले जुन खालको रिपोर्ट अस्ति पत्रकार सम्मेलनमा पनि भयो र आज आइजिपी साहबले जुन खालको कुराहरू गर्नुभयो, त्यो मास अगाडि बढ्दै गएर तपाईँको यतापट्टि संसद भवनतर्फ अगाडि बढेको भए त्यसलाई नै कन्ट्रोल गर्नका लागि चाहिँ प्रहरीले फायरिङ गरेको भनेर हामी त्यसरी बुझ्न सकिन्छ।
होइन, बुझ्न सकिन्छ, हो होइन, बुझ्न सकिन्छ, त्यो बुझ्न सकिन्छ।
प्रहरीको प्रतिवेदन पनि त्यही भन्दैछ,
किनकि एउटा कस्तो भइदियो भनेपछि संसदमा प्रवेश गर्ने भनेको त त्यसको सन्देश त राम्रो दिएन नि त। यो त यहाँ दुई तिनवटा
प्लानिङ त्यही थियो सूचना भन्ने हामी कहाँ आयो भनेर प्रहरीले त्यही भन्दैछ।
त्यही सूचना देखिन्छ पनि त्यो किसिमले, किनकि त्यहाँ हो होला तपाईँले हेर्नुहुन्छ, यो त कस्तो अमेरिका, त्यहाँ तपाईँले हेर्नु धेरै देशका फ्युजन देखिन्छ कि त्यहाँ होइन। फ्युजन, एउटा फ्युजन त के भनेपछि गाडीको कुदाली लिएर आउने, जुन कि हामीले युरोपमा देखेका छौँ। अर्को के भनेपछि भिड लिएर गएर संसद कब्जा गर्ने हो होइन। संसद कब्जा गर्ने भने तापनि यदि प्रहरीले त्यहाँ मिनिमम के भन्छ त्यो हतियारहरू प्रयोग गरेर मिनिमम उसबाट गर्न सक्छ भने मिनिममबाट गर्ने हो होइन। यदि त्यो पनि परिस्थितिबाट भन्दा बाहिर गएपछि त के हो भनेपछि त्यो पछिको अवस्था त्यो जुन हामीले कुरा गऱ्यौँ नि
त्यो प्रहरीले त्यो खालको संयमता सर नदेखाएको भए, जसरी प्रहरीले भन्दैछ हामीलाई भएको सूचना अनुसार र त्यहाँका एक्टिभिटी र त्यहाँ जुन खालको अभिव्यक्ति दिइए, संसद छिर्नुपर्छ, एयरपोर्ट छिर्नुपर्छ, त्यसपछि सिंहदरबार छिर्नुपर्छ, जुन खालका सार्वजनिक भाषणहरू त्यहाँ भए, त्यसको परिस्थितिको आकलन प्रहरीले गर्यो र त्यो खालको बल प्रयोग गर्यो। जस्तो सशस्त्रका चिफले भने जस्तो चाहिँ हामीले कम क्षति हुने गरी बल प्रयोग गरेका हौँ जब हामीलाई रिपोर्टिङ आइसक्यो, त्यहाँबाट त्यो मास प्रहरीलाई पेलेरै संसद भवन छिर्दिएको भए, त्यही अनुसार प्रहरीले बल प्रयोग गर्नु परेको भए त त्यहाँ त दर्जनौँ मान्छेहरूको तलमाथि हुन सक्ने हो
होइन, यो आइसोलेसनमा कुरा गरेपछि चाहिँ यो कुरा आउँछ फेरि होइन। तर त्यो दिनको भिड नियन्त्रणको हामी कुरा गरौँ न, जस्तै बानेश्वर एरियामा त्यहाँ संयमित देखिन्छ प्रहरी, किनकि त्यहाँ पुलिसको सङ्ख्या पनि ठुलो छ, ब्यारिकेड पनि लगाइएको छ र त्यहाँ तपाईँले हेर्नुभयो भने क्षति बढी भएको छैन होइन। तर क्षति कता बढी भइदियो भनेपछि बाहिरतिर बढी क्षति भइदियो कि बाहिरतिर बढी क्षति भयो हो, व्यक्तिगत रूपमा बाहिरतिर क्षति भयो होइन, त्यो तिनकुनेतिर क्षति भयो होला या तपाईँ गलीतिर
व्यक्तिगत रूपमा निजी सम्पत्ति। त्यो यता प्रहरीले यतातर्फको सजगता अप्नाएकै कारण कम क्षति भयो भनौँ होइन, यतातर्फ संसद भवन
हो, यो बानेश्वरतिर कम क्षति भयो हो। बानेश्वरमा यदि प्रहरी आत्तिएको भए या बानेश्वरमा तपाईँको त्यो अवस्थामा ठुलो शक्ति मासलाई नरोकेर त्यहाँ तपाईँको भिडन्त भएको भए र बढी बल प्रयोग गरे भने त्यहाँ क्षति हुने सम्भावना बढी रहन्थ्यो।
मासलाई रोक्न नसकेको भए
तर जुन बाहिर जुन आइसोलेसनमा केही घटनाहरू भयो नि, जुन 20 जना घाइते भएको कुराहरू आयो या राइफल पड्केको छ नि त, बन्दुक पनि पड्केको छ, पड्केको अनुपातमा त्यति क्षति नभए तापनि तर जुन आइसोलेसनमा जुन क्षति यो मान्छेलाई गोली लागेको या घाइते भएको जुन घटनाहरू छ नि, त्यहाँ चाहिँ त हामीले कुन रूपमा हेर्न सकिन्छ भनेपछि तपाईँको या मूल्याङ्कन प्रपरली गर्न सकेनन् त्यहाँ, एउटा कुरा त्यो भयो। र अर्को चाहिँ यो वेपन ह्यान्डलिङको जुन हामीहरू कुरा जुन मैले तपाईँलाई अघि पनि भनेँ नि, वेपन ह्यान्डलिङको यदि प्रपर मान्छेले प्रपर तरिकाले तपाईँले हतियार पड्काउन सक्नु भएन भनेपछि क्षतिको सम्भावना बढिरहन्छ कि। जस्तै अब त्यो गोली लागेको कुराहरू पनि हामीहरू गइरहेको छौँ नि, कुनै ठाउँ पड्कायो तर गोली पड्काउने या बन्दुक तपाईँको समात्ने या बन्दुक पड्काउने तपाईँले सिद्धान्त सामान्य थाहा भएन भने तपाईँले यहाँ यो 10 मिनट अगाडि हाल्न खोज्दै हुनुहुन्छ, तपाईँले त्यस्तो सामान्य सिद्धान्त थाहा भएन भने के हुन्छ, गोली तपाईँको 1 किलोमिटर गएर पनि ठोकिन सक्छ कि। यो बन्दुकका सामान्य सिद्धान्तको कुराहरू हुन् कि यिनीहरू।
जो अन्यत्र क्षति भयो भनेर हामीले कुरा गर्दैछौँ सर, त्यो प्रहरीको होल प्लानिङ भनौँ, ध्यान चाहिँ संसद भवनतर्फको क्षति नहोस् र आन्दोलनकारी यता नबढुन् भन्नेतर्फै केन्द्रित भयो।
हो।
यता तिनकुने साइड, कोटेश्वर साइड, एयरपोर्ट साइडतर्फ त्यो खालको सजगता नपाउँदाखेरि व्यक्तिगत सम्पत्ति पनि क्षति भयो, आगजनी भयो र मान्छे पनि मऱ्यो।
हो मऱ्यो हो, त्यो चाहिँ हामी भन्नु मिल्छ कि नि।
यतातर्फ प्रहरीको कमजोरी भयो सर, होइन?
हो, यतातिर कमजोरी भयो भन्छु म,
त्यहाँ केही खालको सजगता यदि अप्नाउन सकिन्थ्यो भने कोटेश्वरतर्फ, यता एयरपोर्ट साइडतर्फ
कम क्षति हुन्थ्यो कि प्रपरली, मैले भन्नु खोजेको थिएँ प्रपरली कम्युनिकेसन भएन कि होइन। र जुन त्यहाँ खटेका थिए जुन टिममा के हुन्छ भनेपछि एरियामा इन्चार्जहरू खटाएका छन् नि, उनीहरूले कहिले कहिले के हुन्छ कि हामीहरू पनि खटिँदाखेरि मलाई याद छ कि टिमलाई सकेसम्म हामीहरू आफूसँग राख्न खोज्छौँ कि टिमलाई आफूसँग राखेपछि के हुन्छ, सबै सुरक्षित पनि हुन्छन्। र कुनै कुनै अवस्थामा के हुन्छ भनेपछि तपाईँले हेर्नुभएको होला, कहिले कहिले टिम टुट्छ, टिम छरिन्छ नि, टिम छरेपछि के हुन्छ, दुईजना उता लाग्यो, दुईजना उता लाग्यो, दुईजना उता लाग्यो। योभन्दा पहिला बानेश्वर पनि तपाईँले हेर्नुभएको होला, तिन चारजना छरेर कता गयो भनेपछि पसलभित्र छिरेका थिए नि त, लकिली त्यो पसलले उनीहरूले जोगाइदियो तिनीहरूलाई होइन। त्यस्तो अवस्थामा के हुन्छ भनेपछि सानो सानो टिममा छरिँदाखेरि तिनीमाथि हमला हुने चान्सेसहरू बढी हुन्छ, तिनीहरू असुरक्षित हुन सक्ने हुन्छ भनेपछि तिनीबाट यदि राइफलहरू छन् भनेपछि आफू जोगिनलाई पनि राइफल प्रहार गरिदिन्छन् कि। र प्रहार गर्दाखेरि के हुन्छ भनेपछि नचाहिने ठाउँमा गएर लाग्दिने व्यक्तिलाई पनि लाग्दिने सम्भावना बढिरहन्छ।
त्योसँग सम्बन्धित नभएको मान्छे।
हो, त्यसले गर्दा हो यस्ता घटनाहरू यस्ता सम्भावनाहरू धेरै हुन्छन् फेरि।
अब यो अलिकति दुर्गा प्रसाईको विषयमा जोडौँ सर। दुर्गा प्रसाई जसरी त्यहाँबाट प्रहरीको नियन्त्रणमा आइसकेका व्यक्ति हो, त्यहाँबाट त्यो मासबाट प्रहरीले आफ्नो नियन्त्रणमा ल्याइसकेका व्यक्ति फेरि फुत्केर फेरि गाडी कुदाएर त्यसरी गएछ। त्यहाँ प्रहरीले त्यो जानाजान उहाँलाई छोडिदिएको हो कि, किनकि नियन्त्रण गर्न त सकिन्थ्यो होला, टायरमा गोली हान्न सकिन्थ्यो होला, त्यो गाडीलाई त्यत्रो प्रहरीले चाहिँ रोकेर नसक्ने पनि होइन। त्यो त्यहाँनिर के भयो,
होइन, त्यो तपाईँले राम्रो कुरा सोध्नुभयो कि, किनकि योभन्दा पहिला पनि धेरैचोटि भिड नियन्त्रणको क्रममा के हुन्छ भनेपछि माथिबाट सेटबाट आइरहेको हुन्छ, ए फलाना समात फलाना समात भन्ने, कोठाबाट त मैले भने जहिले पनि कोठाको हेराइ र ग्राउन्ड रियालिटी एकदम फरक हुन्छ, एकदम फरक हुन्छ। फिल्डमा खटेको बेला जस्तो अब दुर्गा प्रसाईजीको कुरा गरौँ, त्यो पछि एक दुईवटा इक्जाम्पल दिउँ तपाईँलाई। दुर्गा प्रसाईजी त एक्लै छैन नि, त्यहाँ त ठुलो मास छ र तपाईँ त्यहाँ घटना त्यहीँ हुनुहुन्थ्यो पनि र तपाईँले पनि भन्नुभयो त्यहाँको भिड त्यति भड्किन पाएन। यदि दुर्गा प्रसाईलाई समात दिएको भए, उसलाई समातेको न्युमा भिड भड्किदिएको भए त्यो पछिको अवस्था तपाईँले कल्पना गर्नुहोस्।
त्यो पनि जोखिम थियो एउटा,
हो, त्यो जोखिम हुन्छ। त्यसले गर्दा हामीहरू चाहे त्यो रत्न पार्कमा खटिँदाखेरि यो 46 सालको आन्दोलनमा या त्यो पछि पनि या तपाईँको यो उतातिर छ नि के भन्छ शहीद गेटतिरको आन्दोलनहरूमा ठुल्ठुलो जुलुसहरू आउँथ्यो कि, र माथिबाट के आउँथ्यो फलाना समात फलाना समात या फलानुलाई समात भन्ने कुराहरू हुन्छ नि। हामीहरू समात थिएनौँ, नसमात्ने कारण के भनेपछि समात्न साथ तपाईँको मास भड्किने र जुन नियन्त्रणमा छ नि तिनीहरू नारा लगाइरहेछन्, जबरजस्ती ठेलिरहेछन्, ठेले तापनि के हो हामीले नियन्त्रण गर्ने अवस्थामा छौँ नि हामीहरू, त्योभन्दा स्थिति फरक हुन्छ कि।
फेरि मास भड्किन सक्छ।
त्यसले गर्दाखेरि के हो भनेपछि इमिडिएट उहाँलाई किन समातिएन जस्तो मलाई लाग्छ भनेपछि मास भड्किन नदिने हो जस्तो लाग्छ मलाई। अब त्यो पछि उहाँलाई किन समातिएन त्यो म भन्न सक्दैन होइन। अब कहिले कहिले के
यदि उहाँको गाडीमाथि भनौँ गोली हानेर भनौँ या टायरमै भनौँ न, त्यो गाडी अगाडि नबढोस् भनेर टायरमा गोली हानेर यदि दुर्गालाई प्रसाईलाई त्यसरी नियन्त्रणमा लिएको भए त्यो मासले अझ क्षति गर्न सक्छ सर।
सम्भावना रहन्थ्यो, किनकि म मेरो दृष्टिकोणमा थियो, अब अरूको भने अर्को होला, किन जुन किसिमको त्यहाँ मास थियो, जुन मासमा एग्रेसन थियो, त्यो तपाईँले भिडियोमा पनि हेर्नुहुन्छ नि, उहाँलाई होल्ड गरेको मलाई लाग्छ मास भड्किन्थ्यो होला, एउटा कुरा त्यो। र अर्को दुर्गाजी अब नेपालबाट कसरी भाग्नुभयो भन्ने कुरा आयो।
आउँदैछ
हो, त्यसमा दुईवटा कुरा मलाई लाग्छ कि, दुईवटा कुरा मेरो दृष्टिकोणले दुईवटा कुरा। एउटा त कुरा के भनेपछि यदि उहाँलाई समात्नै पर्ने त्यो पछिको अवस्थामा, किनकि त्यो भिड त नियन्त्रणमा आइसकेको थियो नि त, त्यो पछिको अवस्थामा यदि पुलिसले समात्नै परेको थियो र त्यो अवस्थामा समातेन भनेपछि त्यो पुलिसको कमजोरी भयो। र कहिले कहिले के गरिन्छ भनेपछि, किनकि दुर्गा प्रसाईजीसँग त ठुलो मास छ नि यहाँ, उहाँ त यहाँ बसेपछि त्यो मासले भोलिको दिन पनि त लेट गर्न सक्नुहुन्छ नि त। त्यसले गर्दा उहाँलाई टाढै जान दिए, त्यो अवस्थाबाट जोगिनको लागि टाढै जान दिएको हो कि एउटा सम्भावना कुरा हामी गर्न सक्छौँ त्यो। जस्तै इन्डिया जानुभयो, इन्डिया गएपछि त के भयो भनेपछि यहाँको माससँग त डिट्याच हुनुहुन्छ नि उहाँ। त्यसले गर्दा त्यो दृष्टिकोणबाट पनि हेर्नुपर्छ उनीहरूले।
यदि यहीँ थुनेर पनि प्रहरीले राखेको भए त प्रहरीले भनौँ न डेली जस्तो त्यो मासले एक खालको यहाँ
आउने जाने निर्देशन लिने होइन, उहाँले पनि निर्देशन दिनुहुन्थ्यो।
गरिराख्थ्यो,
रविजी पनि थुनिँदाखेरि अवस्थामा हामीहरू हेरौँ न, किनकि बिचमा उहाँको पार्टीको केन्द्रीय समितिको पनि मिटिङ बस्यो भन्ने कुरा पनि आएको थियो। अब केन्द्रीय समिति हो कि होइन थाहा छैन त्यो, होइन, गए नेता गए, अब केन्द्रीय समिति हो कि होइन आफ्नो ठाउँमा छ, तर आयो नि त, किनकि भित्र बसेर केही न केही निर्णय गरे, अब त्योबाट त जोगिएको छ नि त।
बस्यो भन्ने आयो बात थाहा छैन। नेताहरू त गए नि, सांसदहरू गए, आए।
त्यसले गर्दा यसले
त्यसो भए प्रहरीले जान जान पनि दुर्गा प्रसाईलाई नसमातेको हुनसक्छ।
हुनसक्छ, यो कारण मैले भने यो यसरी बुझ्दाखेरि सजिलो हुन्छ। र अर्कोतिर के हो, यदि उनीलाई समात्नै पर्ने थियो भनेपछि यदि उनी सजिलोसँग जुन भागेर गए नि, त्यहाँ चाहिँ फेरि कमजोरी देखिन्छ। यसलाई दुईवटा एङ्गलबाट हेरेपछि मात्रै बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई।
उहाँको गाडी अब प्रहरीले आज जुन खालको ब्रिफिङ गर्यो, गाडी हामीले समात्यौँ, तर हामीले खोज्दा खोज्दै पनि उहाँलाई त्यो ट्र्याक गर्दा गर्दै पनि उहाँ फुर्किन सफल हुनुभयो भनेर प्रहरीले भनिरहेको छ। त्यहाँभित्र कहीँ न कहीँ शङ्का गर्ने ठाउँ चाहिँ छ
होइन, यो पक्षबाट तपाईँले हेर्नुहुन्छ भनेपछि सही पनि लाग्ला तपाईँलाई। अब यदि उहाँको गाडी पनि समातेर ल्याइरहेछ, उहाँसँग गाडीमा गएका मान्छे समातेर ल्याइरहेछ भनेपछि उहाँलाई भाग्न दिनु त पुलिसको कमजोरी हो नि त फेरि।
ल्याइरहेको
यदि त्यो एङ्गलबाट तपाईँ हेर्नुहुन्छ पुलिसको कमजोरी हो त्यो। किनकि मैले पनि मिडियामा हेरेँ, अब यहाँ त के छ भनेपछि स्पेकुलेसन यति बढी बढी छ कि के सही हो के गलत हो त्यो पनि छुटाउनु गाह्रो छ कि।
छ। दुर्गा प्रसाई यहाँबाट
अब एउटाले के भन्यो भनेपछि त्यहाँबाट गएर मजाले इन्द्रेणीमा बसेँ कफी खाइरहेको थियो भन्ने कुरा गरेँ। अब त्यो त पुलिसले देखिरहेको छ नि त।
त्यो पनि आयो,
यदि त्यो पछि अवस्थामा समातेको थियो भनेपछि त्यहाँ किन समातेको, त्यो पछि
तर यहाँबाट गएर नि सर उनले आफ्नो झापामा आफ्नो हस्पिटलमा पनि केही बेर होल्ड गरेको, त्यहाँ बसेको भन्ने कुरा त प्रहरी आफैले भन्यो आज होइन।
हो
त्यहाँ गएर केही बसेका, त्यहाँबाट फेरि पारी जानका लागि अब उनीहरूले गाडी त्यहाँ छोडेर कता कता अर्को आफ्नो गाडी फेरि कहाँ ससुरालीमा छोडेको, त्यहाँबाट पारी गएको हुनसक्ने भनेर हामीलाई आशंका छ भनेर प्रहरीले भनिरहेको छ। तर यहाँबाट त्यो जाने बाटो त्यहाँ पनि प्रहरी थियो होला, जिल्लामा झापाका प्रहरी थियो होला, अन्य ठाउँहरू थियो होला, फेरि मोटरमा गएपछि भनेपछि बाटो त जहाँ पनि त्यो ट्र्याकिङ गर्न सकियो।
होइन, छल्न नसक्ने हुँदैन फेरि एउटा कुरा। किन तपाईँलाई याद होला यो 62-63 को आन्दोलनमा सुजाता कोइराला मोटरसाइकलमा चढेर नेपालबाट काठमाडौँबाट भागेको थिइन् कि। भाग्नेलाई तपाईँले छेक्न सक्नुहुन्न। तर दुर्गाजीको हकमा अलिक फरक के छ भनेपछि उहाँ त निगरानीमा हुनुहुन्छ नि त, होइन, उहाँ त बानेश्वर निगरानी हुनुहुन्छ, यहाँबाट छलेर गएर फेरि एकछिन बस्नु पनि भएको छ होइन।
त्यही त
यदि उहाँलाई डिट्याच गरिदिने उद्देश्य होइन भनेपछि, उहाँलाई समात्ने उद्देश्य थियो भनेपछि यदि उहाँ भाग्नुभयो भने चाहिँ त्यहाँ चाहिँ कमजोरी मान्न सकिन्छ फेरि।
उहाँले जुन भिडियो पोस्ट गर्नुभयो त्यहाँबाट पनि प्रहरीले त्यो लोकेसन ट्र्याक गर्न सक्थ्यो होला, किनकि अहिले विभिन्न टेक्नोलोजीहरू छ, कुन डिभाइसबाट कहाँबाट पहिलो पटक नेटमा अपलोड भएको हो भनेर त्यो खालको ट्र्याकिङ गर्न सक्थ्यो होला प्रहरीले। अब भारतबाटै गएर पनि हामी समाचार ल्याउँछौँ भन्ने त भन्नुभयो आज।
होइन, यो अलिकति अप्ठ्यारो छ उहाँको अवस्था के भनेपछि उहाँ अरू सामान्य साधारण अपराधी होइनन् उनी, होइन। उनी के हुन् भनेपछि उनी त अब पोलिटिकल ऊ भयो नि त। र इन्डियामा मैले आज हेरेको त सही हो होइन मलाई थाहा छैन, यो हरिद्वारतिरका ठुल्ठुला धर्माचार्यहरूलाई भेट्दै हुनुहुन्छ उहाँ, आशीर्वाद लिँदै हुनुहुन्छ होइन।
भिडियो आइरहेको छ, त्यो पुरानो हो या नयाँ हो त्यो अहिले पुष्टि भइसक्यो।
हो, नयाँ हो कि पुरानो त्यो पुष्टि भएको छैन, मलाई थाहा छैन। किनकि यहाँबाट चोरी गरेर भागेको, यहाँ हत्या गरेर भागेको अपराधी र दुर्गाजी के हो भने चाहिँ अब काहीँ न काहीँ तपाईँको पोलिटिकल उसमा चाहिँ डोमेनमा काहीँ न काहीँ उहाँले आफूलाई इस्टाब्लिस गरिसकेको अवस्थामा मलाई के लाग्छ भने चाहिँ अरू अपराधीलाई लिएर आउन जस्तो सजिलो होला मलाई चाहिँ लाग्दैन अहिले, होइन। अब भोलि दिन के छ भने चाहिँ भारतले फेरि समाति पठाइदियो सजिलोसँग भने एउटा कुरा भयो, होइन। तर मलाई के लाग्छ उहाँ चाहिँ अब राजनीतिक खोल चाहिँ उहाँले ओढिसक्नु भएको छ र
भनेपछि अब यसमा प्रहरीको आफ्नो इन्ट्रेस्ट भन्दा पनि सरकारको इन्ट्रेस्ट यदि उसलाई समातेर ल्याउने भयो भने प्रहरीले मजाले सक्छ होइन।
होइन लिएर आउन सक्छ।
र मैले फरक परिस्थितिको कुरा गरेको, किनकि तपाईँलाई थाहा छ नि त, यदि राजनीतिक शरण लिएको अवस्थामा पोलिटिकल डोमेन या पोलिटिकल राजनीतिसँग जोडेको व्यक्ति यदि कहीँ गएर शरण लिन्छ भनेपछि अरू सामान्य अपराधीभन्दा उनीहरूलाई ल्याउनु चाहिँ गाह्रो हुन्छ कि। जस्तै तपाईँ हेर्नु न, चिनबाट राजनीतिक शरणमा यहाँ आएका या भुटानबाट राजनीतिक शरणमा यहाँ आएका व्यक्तिलाई तपाईँले सहजसँग पठाउन सक्नुहुन्छ भन्नुहोस् त, त्यति सहज छैन नि त।
अहिले पनि हामी बङ्गलादेशको इक्जाम्पल गरौँ, त्यहाँबाट शेख हसिना इन्डिया जानुभयो, डकाइती भनेको छ, तर त्यसको
हो, त्यति सजिलो हुँदैन कि। हो, होइन, समातेर लिएर आउँछु, कोसिस गर्छु भन्ने एउटा कुरा भयो। तर दुर्गा प्रसाईजी या योभन्दा पहिला भनौँ न हामी सहकारीमा कुनै ठगेर इन्डिया गएकोलाई लिएर आउनु त्यति यो इन्टायरली फरक कुरा हो क्या फेरि। यो त यसरी हेऱ्यो भने चाहिँ बुझ्न सकिन्छ होला, त्यति हो, त्यति सजिलो छ जस्तो मलाई लाग्दैन।
अलि गाह्रो छ दुर्गा प्रसाईलाई समातेर ल्याउनु। सरकारले चाह्यो भने सक्दैन
होइन, अब राजनीतिक साजनीतिक जे होस्, अब उसले त पोलिटिकल खोल ओढेको छ नि त, अब राजनीतिक त्यतै जाओस्। र अब पुलिसले फेरि इन्डियन र नेपालको बिचमा के छ भने तपाईँको लेनदेन चाहिँ भइरहेको हुन्छन् कि, त्यस्ता व्यक्ति यहाँ पनि आउन सक्छन् र अप्ठ्यारो अप्ठ्यारो व्यक्ति बुझाएको पनि छ, बुझाएको पनि छ, बुझाएको पनि छ, र त्यो अवस्थामा तिर्न पनि सक्ने सम्भावना हुन्छ।
त्यही त। भोलि त्यस्तै खालको दङ्गा भन्ने कुरा भएर यता आयो भने त
र मैले सिम्पली के भने भनेपछि उहाँले राजनीतिक खोल ओढिसक्नु भएको छ उहाँले, होइन, त्यसले गर्दा सामान्य अपराधीभन्दा उहाँको अवस्था चाहिँ अलि फरक छ भन्छु मैले, अलि फरक छ उहाँको अवस्था।
अब म अन्त्यतिर छु सर, अन्त्यमा एउटा प्रश्न, जस्तो चैत्र 15 गतेको जुन खालको राजावादी प्रदर्शन भयो, यो अलिकति पूर्व राजासँग जोडेको कुरा, यो जनआन्दोलन भनेर यो प्रदर्शनका नाममा पहिलो कमान्डर भनेर पूर्व पञ्चलाई नवराज सुवेदीलाई नियुक्त गर्यो ज्ञानेन्द्र शाहले। त्यसपछि एकाएक अब त्यो डेट सबै तोकिसकियो, तर अन्तिम आवरमा आएर दुर्गा प्रसाईलाई कमान्डर तोकिनुको पछाडि निर्मल निवासले पनि केही चाहेको थियो।
होइन, म यो अहिले धेरै मैले भने स्पेकुलेसनको कुराहरू धेरै छन् कि। एउटा कुरामा तपाईँले इक्जाम्पल पनि दिउँला केही। अब जस्तै दुर्गाजी त्यहाँभित्र जानुभयो, बाहिर आएर इन्टरभ्यू दिनुभयो भन्ने कुरा विषयमा मैले हेरेको छु त्यो भिडियो के। अब भित्र गएर उहाँले राजाले भेटेको हो कि त्यहाँ कुनै आफन्त कोही कर्मचारी थियो उनलाई भेटेर आएको थियो नि। योभन्दा पहिला पनि छल्ने चलन छ, मलाई याद छ, नाम चाहिँ लिन चाहन्न, नेपालका ठुल्ठुलो मान्छेहरू के गर्थ्यो भने यो दरबार थियो नि पहिला, यो वीरेन्द्र सरकार हुँदाखेरि गएर पश्चिम ढोकामा गाडी खडा गर्ने, ठमेलतिर घुम्न जाने या भित्र गएर कसैलाई भेटेर आउने, राजासँग दर्शन भेट भन्ने हल्ला गर्थे। मैले यही कुरा फेरि तपाईँको अहिले भनेको होइन, यो राजाको फणिन्द्र पाठकजीको विज्ञप्ति पनि आएको छ नि त, मैले यही कुरा पहिला भनेको छु मैले त्योभन्दा पहिला, होइन, किनकि त्यस्तो किसिमको राजाको कुनै उद्देश्य छैन, राजाबाट त्यस्तो भएको छैन भन्ने कुरा फणिन्द्र पाठकजीको तपाईँले बिबिसीमा पनि हेर्नुभएको होला, बिबिसीमा आएको छ कुरा यो। त्यसले गर्दा के तथ्य बसेर हेर्नुपर्ने हुन्छ क्या।
यदि पूर्व राजाको त्यो इन्ट्रेस्ट थिएन भने यो खालको, किनभने अलिकति यो हामीले राजनीतिक विश्लेषण गर्ने हो भने अब पूर्व राजा जसरी सत्ताको चाहना गरिरहनु भएको छ, पूर्व फेरि आफ्नो त्यही शासनमा भनौँ त्यही राजतन्त्र कालमा फर्किन चाहिरहनु भएको छ, त्यो भनेको उहाँको एजेन्डा बोकेको राप्रपा तत्काल 2/3 मत ल्याएर संविधान तह त्यसरी ल्याउन सक्ने अवस्था पनि उहाँले तत्काल देख्नु भएन। अब आन्दोलन मार्फत चाहिँ सत्ता पल्टाउन सकिन्छ भन्ने त्यो चाहना राखेर
यो बेकार कुरा हो, मैले धेरैचोटि भनेको छु, यो आन्दोलन गरेर, होइन, आन्दोलन गरेर विदेशीले बोकेर ल्याएर कसैलाई, कसै कुनै राजालाई कुर्सीमा राख्न सक्दैन अहिलेको जमानामा, सम्भव छैन।
त्यो सम्भव छैन।
मैले त्यसको दुईवटा इक्जाम्पल तपाईँलाई दिन्छु।
त्यो चाहना पूर्व राजाको अहिले दुर्गा प्रसाईलाई नियुक्त गर्नु
त्यो बेकार हो, अहिले बेकार हो, बेकार हो, यो कसैले गरे हुनेवाला छैन। तपाईँलाई म दुईवटा इक्जाम्पल दिन्छु कि, मैले धेरै ठाउँमा इक्जाम्पल दिएको छु, किन म दुईवटा ठाउँमा बसेकोले। अहिले 90 या अहिलेको दशकमा हामी कुरा गर्छौँ, कसैले 200 वर्ष कुरा गर्छन्, पहिलाको बेलाको कुरा गर्छन्, कसैले फ्रान्सको कुरा गर्छन्, कसैले के भन्छ स्पेनको कुरा गर्छन्, त्यो धेरै पहिला कुरा, धेरै अगाडि कुरा हुन्।
धेरै अगाडि
त्यो बेलाको अवस्था फरक थियो, त्यो बेला परिस्थिति फरक थियो। तर नयाँ हेऱ्यो भने तपाईँको, म केम्बोडिया पनि बसेँ, केम्बोडियामा राजा कसरी आए त्यो हामीले बुझ्नुपर्छ कि। केम्बोडियामा राजा किन आयो भनेपछि हुनसेन त्यो बेला प्रधानमन्त्री थिए, युएन गइसकेको थियो, र उनले के बुझ्यो भनेपछि छरछिमेकका दबाव, अन्तर्राष्ट्रिय दबाव मैले झेल्न सक्दैन, र त्यो पछि इमिडिएट चुनाव पनि थियो, आफै चाइना गए र जनताको पनि स्वीकृति थियो, चाइना गएर राजाले लिएर आएर राखेका हुन् त्यो बेला नरोदम सिहानुकलाई। एउटा परिस्थिति थियो, होइन, त्यो राजनीतिले चाह्यो, राजनीतिले चाह्यो र जनताले चाहे।
दलहरूले चाहेरै भयो।
र अब तपाईँले विदेशी शक्तिको कुरा गर्नुहुन्छ, जस्तै हामी भन्छौँ भारतले चाह्यो भने ल्याएर राखिदिन्छ भन्नुहुन्छ। म अफगानिस्तान बसेँ र मैले धेरै ठाउँमा इक्जाम्पल दिएको छु। जहिर शाहको छोरालाई मैले भेटेको छु, मैले एउटा कार्यक्रमको सूचना मैले भेटेको छु, मैले पब्लिकली भनेको छु कुरा यो, मैले लेखेको पनि छु कुरा यो, होइन। त्यहाँ के थियो भनेपछि जहिर शाहलाई तपाईँको विश्वका तिनवटा महाशक्ति, पाँचवटा छ नि त यो महाशक्तिहरू, त्यसमध्ये फ्रान्स त्यहीँ थियो, बेलायत त्यहीँ थियो, होइन, र अमेरिका त्यहीँ थियो।
यिनीहरूले त्यो बेलाका कर्जाई समेत गभर्मेन्ट समेत एग्री थियो, गभर्मेन्ट समेत एग्री थियो राजालाई लिएर आएर बसाउनलाई। राजालाई पठाए इटालीमा, प्लेनमा हालेर लिएर आए, तिनवटा महाशक्ति र सरकार मिलेर पनि राख्न सकेन। किन भनेपछि क्याम्बोडियाको के छ भने, यो अफगानिस्तानको के छ भनेपछि त्यहाँ जनतालाई चलाउनु भनेको तपाईँको यो ट्राइबल चिफ, त्यो त ट्राइबले चलाउने हो कि त्यहाँका जुन यो जिर्गाहरू भन्छ नि, जिर्गाका ट्राइब यो प्रमुखहरूले मानिदिएन त्यहाँ, भनेपछि जनताले मानिदिएन। नेपालमा पनि भोलिका दिन यी मेजर जुन पार्टीहरू छन् नि, चाहे त्यो अन्तर्राष्ट्रिय दबावमा आउन्, चाहे त्यो अमेरिकाको धम्कीमा आउन् या इन्डियाको धम्कीमा आउन्, ल तिनटै पार्टी माने र जनता पनि माने भनेपछि मात्रै राजा आउन सक्छन्।
तब मात्रै सम्भव छ।
सम्भव छ,
तर अहिलेसम्म ती दलहरूले मानेको त छैन।
आउँदैन राजा।
आउँदैन, गाह्रो।
इन्डियाले के भन्छ, मोदीले ल्याएर राजालाई राख्दैन मलाई लाग्दैन, आरएसएसले ल्याएर राजालाई राख्दैन मलाई लाग्दैन, ट्रम्पले ल्याएर पनि राजाले यदि जहाज के भन्छ ल्याएर कुर्सीमा राख्नु सक्दैन। मैले तपाईँले दुईवटा क्लियर परिस्थिति जुन कि हामीले देखेको छ नि हो,
जस्तो अब तिनकुनेको जुन दृश्य भयो नि सर, त्यो टाइपको आन्दोलन गराएर, जस्तो बङ्गलादेशको पनि अस्ति भयो, त्यो टाइपको आन्दोलन गराएर चाहिँ म सत्तामा पुग्न सक्छु, राजतन्त्र फर्कन सक्छु भन्ने चाहना थियो कतै दुर्गा प्रसाईलाई अघि सार्नुको ज्ञानेन्द्र शाह
त्यो चाहिँ बिल्कुल गलत हो। होइन, म भन्न सक्दैन, किनकि अस्तिको पनि तपाईँले जुन जुलुस देख्नुभयो नि, मैले भने तपाईँले अस्तिको जुलुस के हो, राजाले कल गर्नुभन्दा पनि अब होला थोरै सङ्ख्याकै होला, तर जुन मेजोरिटी सङ्ख्या त राजाले कल गरेर गएका होइनन् क्या तिनीहरू, मेरो दृष्टिकोणमा हो मैले भने।
जो सुरुमै सर यहाँ पनि
र अर्को किनकि 15 गते आन्दोलन हुँदाखेरि पनि मेरो 7 8वटा मेन स्ट्रिम मिडियाका र अरू मिडियाको भाइहरूसँग पनि कुरा भएको छ र मैले उनीहरूलाई यही कुरा गर्दाखेरि पनि, किन त्यो दिनमा तपाईँ यो मिडिया पनि आएको छ, त्यो युवाहरूको पार्टिसिपेसन बढी देखिरहेको छ कि, र उनीहरूको भनाइ के थियो भनेपछि
त्यसो पनि यो तिनकुनेको आन्दोलनमा पनि त्यही देखियो।
त्यही मैले त्यही कुरा गरेको, त्यही दिन मैले 15 गतेको साँझ मैले कुरा गरेको छु, 6-7वटा मिडियाको भाइहरूसँग मैले कुरा गरेको छु, उनीहरूले मलाई कल गरेर कुरा गर्दाखेरि उनीहरूको भनाइ के भनेपछि राजाको फेभरमा नारा लागेको मैले देखेन दाइ भन्थ्यो मलाई उनीहरूले कि। त्यसले गर्दा यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ कि सरकारले यी कुराबाट शिक्षा लिनुपर्ने हुन्छ, यी कुराबाट बुझ्नुपर्ने हुन्छ।
जस्तो अस्ति यही कुरामा थप्दाखेरि चाहिँ अस्ति रवि लामिछानेले भने जस्तो चाहिँ अस्ति तिनकुनेमा आएको मास त्यो राजा चाहने मास मात्रै होइन, यी अहिलेको दलहरूप्रतिका जुन गलत कामहरू छन् त्यसलाई जसरी जसले फाले पनि हुन्छ भन्ने त्यो असन्तुष्टिको ठुलो जमात पनि थियो।
हो जमात थियो र मैले तपाईँलाई भनेको अनुहार खोजिरहेछन् कि, अनुहार खोजिरहेछन्, कहिले त्यो अनुहार दुर्गा प्रसादमा देख्छन्, कहिले ती अनुहार कुनैमा देख्लान्, कहिले ती अनुहार राजामा देखिरहेछन्, कहिले अनुहार बालेनमा देख्छन्।
अनुहार बालेनमा देख्छ
र मलाई के लाग्छ भने अनुहारको खोजी जारी छ र यो यस आन्दोलन गरेर या विदेशी शक्तिको भरमा जुन हल्ला हुन्छ नि, कुर्सीमा कसैले कसैलाई राख्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यो चान्स। ओके सर, अब यो प्रहरीको कमजोरी भनौँ या त्यो भएको क्षतिको लाई लिएर चाहिँ अब छानबिन समिति हुनु पर्यो, आयोग गठन हुनु पर्यो भनिएको छ, प्रहरीमाथि पनि एक खालको दबाब आइरहेको छ। यसमा के लाग्छ सरलाई, यसको छानबिन हुनु
होइन, मैले डे वान हो, डे वानदेखि मैले के भन्दैछु भनेपछि यसमा संसदीय समितिको पनि कसैले विश्वास गर्नेवाला छैन। राजनीतिक व्यक्तिहरू राखेर तपाईँले यदि कुनै समिति बनाउनुहुन्छ भनेपछि त्यसमा पनि कसैले विश्वास गर्नेवाला छैन। ब्युरोक्रेटलाई पनि राखेर तपाईँले बनाउनुहुन्छ भने विश्वास गर्नेवाला छैन। यो जम्मै किताब बाँडेका छन् कि यो सबैको इच्छा के न्यायिक समिति बनाउनुपर्छ। न्यायिक समिति बनाउँदाखेरि पनि फेरि हाम्रो यहाँ के छ भने कुनै पोलिटिकल उतातिर नढल्केका उसमा न्यायिक समिति बनाएर तपाईँले
त्यही सुरक्षासँगै सम्बन्धित एक्सपर्टहरू राखेर
त्यसमा पनि तपाईँको सुरक्षासँग जोडेका व्यक्ति र न्यायिक समिति कसो बनाउनुपर्छ भने चाहिँ कुनै पूर्व न्यायाधीश जसको इमेज राम्रो छ, जसमाथि सबैको विश्वास छ, त्यस्तो एउटा न्यायिक समिति बनाएपछि यो दुनियाँ अहिले शङ्का उपशङ्काहरू छन्, धेरै छन् उपशङ्का शङ्काहरू के, त्यसमा निर्कल पनि होला। र जुन तपाईँले धेरै प्रश्नहरू सोधिदिनु भयो नि, यी प्रश्नहरूको जवाब चाहिँ त्यसले खोज्छ कि यो न्यायिक समिति बनाउनै पर्छ, छानबिन हुनै पर्छ, छानबिन गर्नै पर्छ तपाईँले।
छानबिन हुनुपर्छ ताकि भोलिको दिनमा पनि यस्ता आन्दोलनमा यो खालको क्षति नहोस्, सर्वसाधारणले ज्यान गुमाउन नपरोस्,
होइन, क्षति मात्रै छैन यहाँ, क्षति मात्रै छैन, क्षतिको त उसले छानबिन गरि नै हाल्छ, गर्नु पनि पर्छ। या तपाईँको शङ्का उपशङ्का र स्पेकुलेसन एकदम बढी छ, एकदम बढी स्पेकुलेसनहरू छ, त्यसलाई पनि चिर्नै पर्छ।
त्यसलाई पनि क्लियर गर्नका लागि।
त्यसलाई पनि नचिर्यो भने के हुन्छ, पुलिसप्रति अविश्वास, सरकारप्रति अविश्वास, राजनीतिक जुन छ नि राप्रपा लगायतका यीप्रति पनि अविश्वास, कोही माथि पनि विश्वास कसैलाई छैन कि। त्यसले गर्दा यी चिर्न पनि गर्नुपर्छ।
अन्तिममा यो पनि सोधिहाल्छु, यसले सरकारलाई कुनै अप्ठ्यारो पार्छ?
हजुर,
सरकार ढल्ने या यो गठबन्धन तलमाथि हुने, सरकार
होइन, सरकारको बदमासी छ, उनले घुसपेट गराएका छन्, उनले बदमासी गरेका छन् भनेपछि डराउनु पर्यो। होइन, सरकारले बदमासी गरेको छैन, नियत खराब छैन भनेपछि यो न्यायिक समिति बनाउनु के को डर भन्नुहोस् त? यदि गर्न खोजिरहेछन् भने तिनीहरूको नियतमा खराबी छ, किनकि उनले किनकि सरकारले नै गठन गर्ने, अरूले गर्ने होइन, सरकारले नै गठन गर्ने हो।
सरकारले गठन गरिदिँदा भयो नि, होइन?
गर्न खोजिरहेछन् भनेपछि उनको नियतमा तपाईँले शङ्का गर्न सक्नुहुन्छ, किन गर्न खोजिरहेछन्।
सरकार के गर्यो त्यसमा?
गर्न चाहिँ पर्छ, जरुरी गर्नुपर्छ, न्यायिक समितिले बनाउनुपर्छ भन्छु म।
हस् सर, धन्यवाद, यो महत्त्वपूर्ण समय दिनुभयो, यो घटनालाई भएर विशेष गरी आफ्ना केही अनुभव, यो विश्लेषण, यो तथ्यहरू राखिदिनु भयो। यो समयका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।